धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल देश बहुभाषा, बहुधर्म, बहुसंस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा, तपाईंले भनेको मुन्दुम लिपि, यो चाहिँ जीवन पद्धति तपाईंको, त्यसपछि हाम्रो वंशावली कति राम्रो विविधतायुक्त विशेषता भएको देश हो यो दाजुभाइ दिदीबहिनीहरू। यसलाई यो राज्यले यही हिसाबले समान ढङ्गले संरक्षण सम्वर्धन गरेको भए आज तपाईँ हामीले यो देश स्विजरल्यान्ड भइसक्थ्यो, सुन्दर देश बन्थ्यो। आज तपाईँ हामीले यो मुन्दुमको कुरा गरिराख्नु पर्ने थिएन, यो लिपिको कुरा गरिराख्नु पर्ने थिएन, यो वंशावलीको कुरा गरिराख्नु पर्दैन थियो। यो लिपि भनेको, यो मुन्दुम भनेको यो राष्ट्रको राष्ट्रियता हो, यो देशको सम्पत्ति हो, यो देशको गहना हो। यो देशले आफै जानेर, आफै बुझेर तपाईँ हाम्रो मुन्दुम लेखिदिनु पर्थ्यो। तपाईँ हाम्रो संस्कार संस्कृतिहरू आज लोप हुन आँटेको छन्, यसको संरक्षण सम्वर्धन गर्नु यो राज्यले गरिदिनु पर्थ्यो। तर तपाईँ हामी आफ्नै खाएर आफ्नै लाएर यो राज्यलाई सघाइराखेको छौँ। लोप हुन आँटेका भाषा, धर्म, संस्कार, संस्कृतिहरू हामीले संरक्षण सम्वर्धन गरेर यो राज्यलाई सघाइराखेको छौँ। तर पनि यो राज्य अन्धो राज्य, कान नसुन्ने राज्यले तपाईँ हामीलाई नजरअन्दाज गरिराखेको छ। तपाईँ हाम्रो कुरा सुनिराखेको छैन। यो खालको राज्य यो छ, तर हामी कति राम्रो छौँ। हामी जस्तो मान्छे स्विजरल्यान्डले भेट्ने हो भने, यति राम्रो राज्यलाई सघाउने समुदायहरू भेट्यो भने स्विजरल्यान्डले सुनको माला ल्याइदिन्छ, लगाइदिन्छ। तर यहाँ गालीको माला, हामीलाई त जातिवादको आरोप लगाइदिन्छ। यति राम्रो काम गर्दा, राज्यलाई सघाउँदा यस्तो गाली दिँदा तपाईँ हाम्रो चित्त कति दुख्छ होला। तपाईँहरू मान्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। तपाईँ हाम्रो यति राम्रो संस्कार संस्कृति छ, वेशभूषा, तपाईँको हाम्रो चाहिँ झ्याम्टा, अनि अर्को ढोल, यो तपाईँको संस्कार संस्कृतिले यो देशको प्रधानमन्त्री, मन्त्री, सांसदहरूको सम्मान सत्कार गर्दा हाम्रो कतिवटा ढोल फुट्यो होला, हाम्रो कतिवटा झ्याम्टा फुट्यो होला, हाम्रो कति वेशभूषा च्यातियो होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हेक्का यो राज्यले राख्नु पर्दैन? मन्त्री भएका, सांसद भएकाहरूले हेक्का राख्नु पर्दैन? यत्रो हामीले उनीहरूलाई सम्मान सत्कार गर्दा तपाईँलाई थाहा छ कि 1 रुपियाँ नीतिगत रूपमा बजेट विनियोजन गरेको छैन दाजुभाइ दिदीबहिनीहरू। यस्तो खालको यो देश छ। त्यसो भएको हुनाले मैले तपाईँलाई राख्नु खोजेको कुरा के हो भने, यति राम्रो यो देशको सम्पत्ति गहनालाई संरक्षण सम्वर्धन गरेको भए यो देश आज ठुलो म्युजियम बन्थ्यो, स्वस्फूर्त पर्यटकीय क्षेत्र बन्थ्यो, स्वस्फूर्त तपाईँको आर्थिक हब बन्थ्यो। आज काठमाडौँमा सबै तपाईँको 125-30 जात जातिहरूको सबै संस्कार संस्कृतिहरूलाई एक ठाउँमा राखेर म्युजियम बनाएको भए के हुन्थ्यो? आज देश विदेशका मान्छेहरू आउँथ्यो। खोइ यो देशको राज्य चलाउनेको बुद्धि छ त? तपाईँहरूले देख्नु भएको छ काठमाडौँ म्युजियम? कहीँ पनि देख्नु भएको छैन। यस्ता खालको कन्सेप्ट नभएका, विचार नभएका मान्छेहरू भएको हुनाले हामीले दुःख पाइरहेका छौँ। हामीले हाम्रो चाहिँ तपाईँको मुन्दुम खोजिराख्नु परेको छ, हाम्रो चाहिँ तपाईँको वंशावली खोजिराख्नु परेको छ। यो त सरकारले गर्ने कुरा हो, राज्यले गर्ने कुरा हो, राज्यको मान्छे हो नि हामी। त्यसकारण तपाईँलाई मैले खालि भन्नु खोजेको कुरा के हो भने, हामी त काठमाडौँमा 32 पुस्ता पहिलो राजा यलम्बरले राज्य सञ्चालन गरेको सन्तान, त्यसपछि पूर्वमा आएर विभिन्न थुमहरूमा धेरै समय वल्लो किराँत, पल्लो किराँत, माझ किराँत राज्य सञ्चालन गरेको समुदायहरू हौँ हामी। तर हाम्रो राज्य खोसिसकेपछि हाम्रो भाषा पनि खोस्यो। हामीलाई धर दिएन, भाषा खोस्यो। भाषा खोसेर के गर्यो तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू विद्वान हुनुहुन्छ। हाम्रो भाषा खोसेर अर्काको भाषा, गोर्खा भाषा, पर्वते भाषामा हामीलाई पढ्न, लेख्न, बोल्न लायो, बाध्य पार्यो। अहिलेको युवा युवतीहरू नेपाली बोल्नु थोरै थोरै पर्वते बोल्न जान्नुहुन्छ, उहाँहरूलाई यो कुरो पत्यारो लाग्दैन। हाम्रो पुर्खाहरूलाई कस्तो भयो होला? अर्काको भाषामा पढ्नु पर्दा, अर्काको भाषामा पढ्दा 20% मात्रै बुझिन्छ अरे। अर्काको भाषा पढ्नु परेको हुनाले परीक्षामा फेल भए हाम्रो पुर्खाहरू। हामी तपाईको लोकसेवामा फेल भयौँ, यसरी शैक्षिक क्षेत्रमा पछाडि पर्यौँ। यो एउटा कारण, पहिलो कारण यो जातीय संस्था गठन गर्नुको कारण, पहिलो कारण यो कारण हो। अहिले तपाईहरू भन्नुहोस् त, सबै भाषाहरूलाई प्रतिबन्ध लगाएर बान्तावा भाषालाई राष्ट्रिय भाषा बनाऊ, यही भाषामा पढ्न, लेख्न, बोल्न लाउँ त को फर्स्ट हुन्छ? तपाईहरू भन्नुहोस् त, को फर्स्ट हुन्छ? बान्तावा फर्स्ट हुँदैन? अहिले पनि पाँच थरको लिम्बूहरूलाई नेपाली भाषा बोल्न आउँदैन। या तराईको थारूहरूलाई अहिले पनि तपाईको पर्वतीय भाषा बोल्न आउँदैन। मैले एउटा कार्यक्रममा एउटा सखटोली भन्ने छ बेलबारीमा, मैले खबर गर्नु गएँ म आफै। 8-10 जना थारू थरुनीहरू बसेको थियो। अनि मैले उहाँहरूलाई भने, भोलि कार्यक्रम छ है, आउनुहोस् है भनेको। उनीहरू आफू एक आपसमा हेराहेर गरेर के भन्यो भने, कुन काहीँ छ भनौँ, यो अस्ति भर्खरको कुरा हो। अनि अर्काको भाषामा पढ्नु लाएर मान्छे सबै पछाडि ठेलिदियो। पहिलो यो कारण। त्यो सँगसँगै तपाईँहरूलाई धेरै कुरा त भन्नु पर्दैन, सबै बुझ्नै हुनुहुन्छ। त्यो सँगसँगै हाम्रो यति राम्रो संस्कार संस्कृतिहरू प्रतिबन्ध लाएर, धर्म प्रतिबन्ध लाएर एउटा हिन्दू संस्कार मान्न बाध्य पारेको होइन। 46 सालभन्दा अगाडि हामीले यो उँभौली मनाउन पाउँदैनथ्यौँ, यो मुन्धुमको कुरा गर्न पाउँदैनथ्यौँ, यो लिपिको लेख्नै पाउँदैनथ्यौँ, हातै काटिदिन्थ्यो। दसैँमा तपाईँको मार हान्नु पर्थ्यो, मार हानेर यो हात खुनमा चोबेर भित्तामा ढोकामा छाप लाउनु पर्थ्यो। दुर्गा पूजा गर है, हिन्दू धर्म माने है, नभए कारवाही हुन्थ्यो। त्यतिखेरको हाम्रो जनपा फेदङबा भनौँ न, नाचुङहरूले हाम्रो यो उँभौली, हाम्रो संस्कारहरूलाई लुकी छिपी हिन्दू देवी दुर्गाको नामबाट हाम्रो उँभौलीलाई चण्डी नाम राखेर बचाएर ल्याएको। त्यसकारण त्यो विशेष परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा चण्डी भनेको है साथी हो, अब नभनौँ है भनेर हामीले बार बार यो कुरा गरिराखेको छौँ। त्यति मात्रै होइन, मैले अब टुङ्गाउनु किन टुङ्गाउनु खोजेको कहाँ हो भने, त्यति मात्रै होइन दाजुभाइ दिदीबहिनीहरू, नातावाद पक्षपात गरेर आफ्नो आफ्नो मान्छे राज्यमा नियुक्ति भर्ती गर्यो, अनि किराँतीहरूलाई आदिवासीहरूलाई सबै पाका लायो। यसरी तपाईँ हामीमाथि हदैसम्मको अन्याय अत्याचार गरेको कारणले त्यसको विरुद्धमा सङ्घर्ष गर्नको लागि, न्याय माग्नको लागि 2045 सालमा किराँत सांस्कृतिक सङ्घ हुँदै 2047 सालमा यो किराँत राई यायोखा औपचारिक रूपमा गठन भएको कुरा म तपाईँलाई राख्न चाहन्छु। र यो किराँत राई यायोखा गठन भएपछि यसले अहिले तपाईँहरूले भनेको जस्तो, तपाईँहरूले सोचेको जस्तो, हामीले सोचेको जस्तो भएको छैन, तर पनि तपाईँहरूले उठाएको कुराहरू यो किराँत राई यायोखाले देश र विदेशमा रहेका सबै किराँतीहरूलाई गोलबन्द गर्ने, सुशिक्षित प्रशिक्षित गर्ने र हाम्रो राज्यले खोसिदिएका भाषा, धर्म, संस्कार, संस्कृति, मुन्धुमहरूको संरक्षण, सम्वर्धन र अभिलेखीकरण गर्ने काम गर्दै आएको कुरा म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। यसरी यो कारणले हामीले यो किराँत राई यायोखा सङ्गठन गठन गरेको हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि देशमा जुन जुन समुदाय, वर्ग, जाति, क्षेत्र, लिङ्गहरूमाथि उत्पीडन हुन्छ, उनीहरू आफ्नो अधिकारको लागि सङ्गठित हुन्छ। महिलाहरूमाथि अन्याय अत्याचार भयो, त्यसकारण नेपालमा महिला सञ्जाल गठन भयो। अधिकार पाएकोले सङ्गठन गठन गर्नु हुँदैन। यहाँ पुरुषहरूले सङ्गठन गठन गर्यो भने मान्छे हाँस्छन्। त्यसकारण मैले कहाँ कुरा जोड्नु खोजेको भने, यो किराँत राई यायोखा जबसम्म अधिकार पाइँदैन तबसम्मको लागि यो सही अर्थमा गठन भएको छ। त्यसकारण तपाईँहरू सबै यो किराँत राई यायोखामा आबद्ध हुनुहोस्। यो तपाईँहरूको बान्तावा खिम, जो जो तपाईँहरूको पाछाहरू हुनुहुन्छ, त्यो सबै बान्तावा खिममा तपाईँहरू आबद्ध हुनुहोस्। यो किराँत राई यायोखाको पहिलो तपाईँलाई म विशेष आग्रह गर्न चाहन्छु। यो सँगसँगै हामी अब टुङ्गाउँछ है, तपाईँलाई हतार छ होला। यो सँगसँगै हामी एक जाति अनेक भाषा संस्कार संस्कृति भएका 28-30 थरी भाषी राईहरू, त्यही माथि बान्तावा खिमको 434 पाछिया भएको हामी यो राईहरू होइन। त्यसैले स्वाभाविक रूपमा केही अन्तर्विरोधहरू हुन सक्छन् दाजुभाइ दिदीबहिनीहरू, तर यसलाई तपाईंलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई पोजिटिभ रूपमा तपाईंहरूले हेर्नुपर्छ। हाम्रो आनी सुन्नुभएको छ नि, जीवनभरि बिहा नगर्ने भनेर उहाँ अहिले आनी भएर बस्नु भएको छ। उहाँ जहिले पनि हाँसेर के भन्नुहुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्नुहुन्छ। हामीले यसलाई फुलको आँखामा हेरौँ। 28, 30 थरीको राईहरूको एक जाति, अनेक भाषा, संस्कार, संस्कृति छ। तिनीहरूको जम्मै संस्कार संस्कृति यहाँ राखौँ त, तपाईँहरूको अगाडि राखौँ, एउटा सङ्ग्रहालय बन्छ दाजुभाइ दिदीबहिनीहरू। अरू कुनै पनि समुदायले चाहेर पनि त्यस्तो हुँदैन। मगरले चाहेर हुन्छ दाजुभाइ दिदीबहिनीहरू? गुरुङले चाहेर हुन्छ? तामाङले चाहेर हुन्छ? त्यसकारण हामी धेरै थरी, धेरै भाषी राई भएको हुनाले हामीले गर्व गर्नुपर्छ, हामी खुसी हुनुपर्छ। त्यसैले हामी धेरै थरी यो बान्तावा खिममा 434 तपाईँहरू भाषी हुनुहुन्छ। तपाईँहरू गर्व गर्नुहोस्, तपाईँहरू खुसी हुनुहोस्। यो त मलाई लाग्छ गिनिजमा नाम लेखिनुपर्ने। यस्तो ऐतिहासिक तपाईँको हामी भाषी थरी यो देशमा हामी छौँ। त्यसकारण मैले आज मात्रै थाहा पाएँ। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँलाई शिर निहुराएर 10 औँला जोडेर तपाईँलाई नमस्कार गर्न चाहन्छु, सेवा गर्न चाहन्छु। तपाईँहरू मेरो ससुराली हुनुहुन्छ। यहाँ त धेरै गइहाल्नुभयो, म त अलि धेरै खुसी भएर आएको थिएँ। सबै त्यो भोजपुरतिरको त सबै हिँडिहाल्नु भएछ। म तपाईँहरूको ज्वाइँ चेला हो कि अघि भक्तजीले भन्नुहुन्थ्यो, यो दशरथ राईमा त याम्फु पर्दैन रहेछ भन्दै हुन्थ्यो उहाँले। म तपाईँहरूको ज्वाइँ परिसकेँ, अब किन दशरथमा राईमा पर्नु पर्यो? ज्वाइँ नै परिसकेँ तपाईँहरूको, होइन? त्यसकारण म तपाईँलाई यो पाछिया जुन भेला हुनुभएको छ, एकदम मलाई खुसी लाग्यो। तर मलाई एउटा कुरा चाहिँ यस्तो थियो है, मलाई के लागेको थियो भने बान्तावा खिम भनेको चाहिँ यो किराँत राई यायोक्खाको जेठो संस्था हो। यो किराँत राई यायोक्खाको सबैभन्दा शिक्षित सक्षम यो चाहिँ, के भन्छ, बान्तावा खिम हो। त्यसकारण तपाईँहरू सबै चाहिँ यो बान्तावा खिममा हुनुहुन्छ भन्ने मलाई लागेको थियो। मैले अलिकति खोलेँ, तर आज उहाँले आह्वान गर्दै हुनुहुन्छ, यो तपाईँको चाहिँ प्याडमा लेखेर दर्ता हुनुहोस्। अहिले आह्वान गर्दाखेरि चाहिँ तपाईँहरू यस्तो जेठो संस्था, यसको लिडर, किराँत राई यायोक्खाको लिडर हो तपाईँहरू, नेतृत्व हो। बान्तावा र चामलिङ सबैभन्दा बढी जनसङ्ख्या भएको, सबैभन्दा अगाडिदेखि यसको चाहिँ किराँत राई यायोक्खाको नेतृत्व गरिरहनु भएको तपाईँहरू यसको चाहिँ तपाईँहरू के भन्छ, नेतृत्वहरू तपाईँहरू। तपाईँहरूको यसको मुनि हो, तपाईँहरू गार्जियन हो। त्यसो भने तपाईँहरू सबैभन्दा पहिले तपाईँहरू सबै पाछिहरू एउटा बान्तावा खिममा आबद्ध भएर तपाईँहरूले उदाहरण दिनुपर्छ। अनि यायोक्खा पनि त्यही अनुसार अगाडि जान सक्छ। त्यसैले तपाईँलाई यो विशेष मैले आग्रह गरेँ। अलिकति म थोरै, अब यो धेरै कुरा त भक्तजीले भनिदिइहाल्नु भएको छ। मुन्धुमको बारेमा मेरो पनि अलिकति बहस छ। हामीले किराँत राई यायोक्खाले तपाईँहरूले सोचेको जस्तो मुन्धुम, उहाँ भक्तजीले अघि भनिदिनु भएको छ, लिपिको फाइनल हामीले गरेको छौँ, त्यो भनिरहनु परेन। मुन्धुमहरू अन्य चाहिँ विभिन्न चाहिँ तपाईँको के भन्छ, के अरे, भौतिक पूर्वाधारहरूदेखि लिएर पुरातात्विक महत्त्वको चिजहरू हामीले खोज्ने भनेर सबै कार्यक्रमहरू पनि बनाएको छौँ, विभागहरू पनि बनाएको छौँ। तर हामी किराँत राई यायोक्खाले जे सोचेको थियौँ, तपाईँहरूले जे अपेक्षा गर्नुभएको थियो, त्यो अनुसार हामीले गर्न नसकेको हो। त्यसमा म एक्सक्युज माग्न चाहन्छु। म केन्द्रीय कमिटीको तर्फबाट म एक्सक्युज गर्न चाहन्छु। किनभने यो आन्दोलन, पहिचानको आन्दोलनले, पहिचानको कुरा म आज तपाईँहरूलाई म गर्दिनँ, किन धेरै टाइम खान्छ। यो पहिचानको आन्दोलनले निरन्तर हामी पहिचानको आन्दोलनमा लाग्नु परेको हुनाले त्यो क्षेत्रमा हामीले काम धेरै गर्न सकेको छैनौँ। र तपाईँहरूलाई हाम्रो एउटा विभाग हामीले बनाएको छौँ, प्रज्ञा प्रतिष्ठान विभाग, तपाईँलाई थाहा होला। त्यसमा चाहिँ हाम्रो जय राईजी त्यसको कुलपति हुनुहुन्छ, डाक्टर तारामणि राई सदस्य सचिव हुनुहुन्छ। त्यो विभागले चाहिँ तपाईँको मुन्धुम, लिपि, लगायतको सबै वंशावलीहरू, सबै थरी राई भाषिक राईहरूको वंशावली लेख्ने, इतिहासको पुरातात्विक महत्त्वको चिजहरू खोज्ने हामीले जिम्मा दिएका छौँ। र मैले यो मुन्धुमको बारेमा चाहिँ थोरै के भएको छ भने, यो मुन्धुम अहिले पनि तपाईँको फाइनल भएको छैन। तपाईँहरू जेठो संस्थाहरूको जुन अहिले प्रयास छ, यो राम्रो छ, पहिले तपाईँहरूले यसलाई बनाइहाल्नुहोस्। किन यो मुन्धुममा अलिकति कन्ट्राडिक्सन छ, किनभने हामी 28-30 थरीका एक जाति अनेक भाषा भएका राईहरू छौँ। यो बिचमा केही समस्या छ। मैले के सल्लाह दिएको छु भने केन्द्रमा सबै थरीका भाषी राईहरूको पदाधिकारीलाई बोलाउनुहोस्, छलफल बहस गर्नुहोस्। किन भाषै अलग भइसकेपछि त्यहाँ समस्या हुन्छ। फलाक्ने विधिहरू फरक होला, भाषा फरक भएपछि त फरक हुने भयो। त्यसैले कम्तीमा सबैलाई अपनत्व ग्रहण गराएर स्वामित्व लिनको लागि के गर्नुहोस् भने सबैबाट सल्लाह लिनुहोस्। केसम्म गर्न सकिन्छ भने त्यो विधि एउटै खालको बनाउने, विधि एउटै बनाउने, बुझ्नुभएन? लिपिबद्ध गर्ने, सर्वसहमत गर्ने र त्यो फलाक्ने बेलामा चाहिँ आफ्नो आफ्नो भाषाबाट फलाक्ने भनेर मैले सल्लाह दिएको छु। त्यो अनुसार गरियो भने सम्भवतः हुन्छ। किनभने भाषा कतिपय साथीहरूले एउटा भाषा बनाउन भन्नुहुन्छ, त्यो सैद्धान्तिक हुँदैन। किनभने मान्छेको भाषा मर्यो भने, भाषा भनेको सोच्ने कुरा हो। ल म याम्फू हो, मेरो याम्फू भाषाबाट मलाई लागेको रोग चट्ट निको हुने जडीबुटीको नाम याम्फू भाषाबाट हुन्छ। मेरो भाषा मर्यो भने त त्यो दबाई पनि मर्यो नि। त्यसकारण त्यो भाषालाई बरकरार राख्नुपर्छ, त्यसो गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। धर्मको बारेमा थोरै कुरा राखौँ। धर्म वास्तवमा तपाईँ हामी सबैको, अब हिजो त किराँत त 16 समुदायहरू किराँत भन्थे, तपाईँ हामी सबैको धर्म चाहिँ किराँत धर्मै हो। तर अहिले हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू कुनै अन्य धर्ममा लाग्नु भएको छ भने पनि हामीले डिप्लोमेटिक, कूटनीतिक ढङ्गबाट उहाँहरूलाई कन्भिन्स गरेर, फकाएर, सम्झाएर, बुझाएर ल्याउनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। हामी त कर्कलको पानी नै हो, सिरबलको थाल पनि हो फेरि, होइन? हुलुक्कै तात्तिने, हुलुक्कै सेलाउने, फेरि हामी राजाकै सन्तान हो, हो कि होइन भन्नुहोस् त? त्यसो मजाले कन्भिन्स गरेर यहाँ मञ्चबाट तँ उता किन गइस् र तँ किन उता हिँडिस् भन्नु मिल्दैन, हुँदैन। केही हाम्रो पनि कमी कमजोरी छ, मैले चाहिँ स्वीकार गरेको छु। मेरो किराँत यायोक्खामा भएको केन्द्रीय साथीहरूले आफ्नो कुरा हो। मैले के भनेको छु भने हामी किराँत यायोक्खाको केन्द्रीय कमिटीले पनि कतिपय कुराहरू कमजोरी गऱ्यौँ होला। हामीले फागुनन्द जस्तो, आत्मानन्द जस्तो परोपकारी चाहिँ के अरे गुरु अथवा अहिलेको नाछुङ स्थापित गरेर हरेक कुराहरू गराएर त्यही सबै हाम्रो चाहिँ किराँती दाजुभाइ दिदीबहिनीहरूलाई ध्रुवीकरण गर्न सकेन होला। त्यसकारण हाम्रो पनि केही कमी कमजोरी छ। त्यसैले उहाँहरूलाई कन्भिन्स गर्ने, तर जतिसुकै गरे पनि हाम्रो धर्म चाहिँ किराँत धर्मै हो। हामी त तपाईँको चाहिँ अब भूमिपुत्र भनेपछि त तपाईँको चाहिँ प्रकृतिको पूजा गर्ने, भूमिको पूजा गर्ने, घामको पूजा गर्ने, पानीको पूजा गर्ने, रुखको, सबै चाहिने जति जन्मेको पूजा गर्ने भनेपछि त हाम्रो धर्म त किराँतै हो। त्यसकारण सबैलाई कन्भिन्स गरेर मैले 10 जना कन्भिन्स गर्छु, तपाईँहरूले पाँचजना गर्नुहोस्, सबैले गरेर हामी त्यो ल्याउन सक्छौँ। तर हामीले प्रयास गरेका छैनौँ नि। मञ्चबाट कसैले छेडछाड गरेर मात्रै हुँदैन के, कूटनीतिक डिप्लोमेटिक भन्छ नि। त्यसमा त्यो ढङ्गले जाउँ। धर्मको बारेमा मैले धेरै कुरा गरिनँ। हाम्रो प्रयास छ, त्यो धर्म चाहिँ किराँत धर्म, सबैको किराँत धर्मै हो, यो कुरा राख्न चाहन्छु। अर्को अलिकति फ्लेक्सिबल कुरा मैले तपाईँहरूलाई अघि राखेको थिएँ। हामी विभिन्न तपाईँको चाहिँ 28-30 थरी छौँ, त्यसभित्र पनि तपाईँको चाहिँ भाषिकहरूभित्र पनि धेरै पाछाहरू हामी छौँ। त्यो हुनु नराम्रो कुरा होइन। मैले अघि नै भनेँ नि, यो त ऐतिहासिक हो। तर हामीले एउटा कुरा भुल्नु हुँदैन, हामी झुन्ड झुन्डमा सीमित रहेर सानो सानो पोका परेर हामीले अधिकार पाइँदैन। त्यसकारण तपाईँ हामी हाम्रो छाता सङ्गठन, हाम्रो मूल घर 9 लाख किराँतीहरूको सर्वोच्च संस्था किराँत राई यायोक्खामा सबै आबद्ध हुनुपर्छ। तपाईँहरू बान्तावा भाषीहरू थरहरू सबै तपाईंहरू बान्तावा खिममा आबद्ध सङ्गठित हुनुपर्छ। यो कुरा म तपाईंहरूलाई दोस्रो कुरा राख्न चाहन्छु। यसको लागि किराँत राई यायोखाले पनि एउटा कुरा भुल्नु हुँदैन, अरूलाई मात्रै भुल्नु हुँदैन भन्ने डिक्टेटरसिप लागू गर्नु हुँदैन। बान्तावा खिमले पनि एउटा कुरा भुल्नु हुँदैन। के भुल्नु हुँदैन भने किराँत राई यायोखाले यो देश र विदेशमा भएका सबै थरी राईहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्छ, पार्श्व चित्र निकाल्नुपर्छ। उनीहरूको अवस्था कस्तो छ, उनीहरूको आर्थिक स्थिति के छ, उनीहरूको भाषिक स्थिति के छ, उनीहरूको संस्कार संस्कृतिहरू के छ, कसैको त हराइसकेको छ। म यहाँ 28-30 थरी भन्छु, भाषा हराएर अहिले हामी 17-18 मा जानिसक्यौँ। त्यसकारण त्यो सबै तथ्याङ्क निकालेर यो किराँत राई यायोखाले फ्लेक्सिबल विधान बनाउनु पर्छ। सबैलाई तथ्याङ्क निकालिसकेपछि उसको अवस्था अनुसार पृथकीकरण गर्नुपर्छ। सबैभन्दा भाषा हराउन आँटेको, आर्थिक स्थिति कमजोर भएको, त्यसलाई 1 नम्बर, दोस्रोलाई 2 नम्बर, तेस्रोलाई 3 नम्बर। यहाँ पनि त्यही गर्नुहोस् तपाईँहरू। यो त वैज्ञानिक विधि हो नि। त्यो गरिसकेपछि किराँत राई यायोखाले ती पृथकीकरणको आधारमा उनीहरूको भाषाको विकास गरिदिने, उनीहरूलाई शैक्षिक क्षेत्रमा विकास गरिदिने काम हामीले गर्नुपर्छ। दोस्रो कुरा, विधान फ्लेक्सिबल बनाउनुपर्छ। यो किराँत राई यायोखा, सबैको किराँत राई यायोखा, राम्रो किराँत राई यायोखा, हाम्रो किराँत राई यायोखा बनाउनुको लागि विधान फ्लेक्सिबल बनाउनुपर्छ। ढोका थुनेर चाहिँ भित्र आइज भनियो भने निश्चित रूपमा त्यो सबैको सर्वस्वीकार्य नहुन सक्छ, किनभने किराँत राई यायोखा पनि त्यो दशा छ। 13-14वटा भाषीहरूले अर्को चाहिँ किराँत, के अरे, आदिवासी किराँत महासङ्घ गठन गरेर हिँड्नु भएको छ। उहाँलाई बोलाएर छलफल बहस गर्ने भनेको छु मैले। किन आउनुहुन्न? कारण त चाहियो। त हामी चाहिँ फ्लेक्सिबल भयौँ न कि? हिजो सुनिएको छ नि त हामीले, हाम्रो पनि नेताहरू कम त छैन नि त। अध्यक्ष भएपछि यसो हेर्दा दौरा सुरुवाल कोट लगायो भने मन्त्री जस्तै देखिन्छ, कुरा पनि मन्त्री जस्तै हुन्छ। मैले पनि सुनेको छु, कति साथीहरूले भनेर बिझाएको पनि होला। त्यसकारण मैले के भन्ने गरेको छु भने, हामी एकजुट हुनुको लागि पुर्खाको भनाइ छ, बाटो जहाँबाट बिराइन्छ फेरि त्यहीँ फर्केर आएर बाटो पत्ता लगाएर फेरि हामी एक भएर अगाडि जानुपर्छ भन्ने कुरा मेरो छ। यसो गरियो भने मात्रै किराँत यायोखा एक हुन सक्छ। त्यसकारण अनि तपाईँहरूको यो चाहिँ बान्तावा खिम पनि त्यही हो। तपाईँ हामी किराँत राई यायोखाले अब सबै थरी 28-30 थरीका चाहिँ भाषीहरू राई छन्, उहाँहरूलाई चाहिँ केन्द्रमा, प्रदेशमा, जिल्लामा, नगरमा, गाउँमा, वडामा खोजी खोजी समानुपातिक प्रतिनिधित्व गर्नुपर्छ। केही समस्या छैन नि त। हाम्रो मुख्य आधार भनेको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भनेकै छौँ हामीले। वैज्ञानिक आधारै त्यही हो। राज्यसँगको लडाइँ पनि त्यही हो। सबैभन्दा पहिले त हामीले प्रतिपादित गर्नुपर्छ नि मुद्दा उठाउनेले। त्यसकारण बान्तावा त त्यसै थुप्रो जनसङ्ख्या हुनुहुन्छ, तपाईँहरू धेरै परिहाल्नुहुन्छ, चामलिङ त्यस्तै परिहाल्छ, यो केही समस्या छैन। त्यसकारण जनसङ्ख्याको आधारमा सबै ठाउँमा समानुपातिक प्रतिनिधित्व खोजी खोजी, खोजी खोजी, उनीहरूलाई तिरस्कार गरेर होइन, त्यसो गरेर गर्न सक्यो भने यो यायोखा, किराँत यायोखा, राम्रो यायोखा, हाम्रो यायोखा, सबैको यायोखा बन्छ भन्ने कुरा म तपाईँहरूलाई राख्दै बिदा हुन्छु। धन्यवाद।